दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यो देशमा भ्रष्टाचार विधिलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, प्रधानमन्त्री कार्कीको यस्तो भनाइ आएको छ, यसबारेमा प्रकाश गर्नेछौँ। यो देशको एजेन्डा कसरी चलेको छ भन्ने विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। र रवि लामिछाने, जीबी राई र कुलमान घिसिङ बीच के कस्तो सम्झौता भएको थियो भन्ने आजको समाचारमा हामीले तपाईँलाई जानकारी दिनेछौँ। 1000 दरका नोट 43 करोड नोट छाप्न जिम्मा चिनिया कम्पनीलाई दिएको छ। निर्वाचन मार्फत निकास निकाल्नु पर्दछ भन्दै गृहमन्त्री अर्यालले अभिव्यक्ति दिएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टीद्वारा स्वाधीनता संयुक्त सरकार गठनको प्रस्ताव भएको छ। रासपा रिफ्रेसका लागि तोसीमाले 4 बुँदे मार्गचित्र बताइसकेकी छिन्। सुकुम्बासी बस्तीमा दुर्गा प्रसाई बालेन विरुद्ध लड्ने घोषणा गरिसकेका छन्। छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। आलमको निधनले काङ्ग्रेसको केन्द्रीय समिति बैठक 2 दिनको लागि पछि सरेको छ। रासपाको 11 निर्णय 40 वर्ष मुनि 27% युवाहरूलाई उम्मेद्वार बनाउनु पर्ने माग आएको छ। यी समाचारका साथ उपस्थित भएका छौँ।
डेडिकेट लाइन विवाद सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री कार्यालयको निर्देशन आएको छ। डेडिकेट लाइन विवादका नेपाल उद्योग वाणिज्य बैंक महासंघ र सरकार बीच भएको सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निर्देशन आएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पत्र लेख्दै प्रधानमन्त्री कार्यालयले सहमति कार्यान्वयन गर्न भनेको हो। 17 कार्तिक 2082 मा प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङ र मुख्य सचिव सहितका बैठकले महासंघसँग मौखिक सहमति गरेको थियो। छलफलको भुक्तानी महसुल सहजीकरण गर्ने तथा पुनरावलोकन गर्ने र व्यवस्थापन गर्ने मिलाउने सबै काम कार्यालयको जिम्मा भएको बताइएको छ। बैठकमा उद्यमीहरूले नेपाल विद्युत प्राधिकरणले यसअघि रकम बुझाउने गरी दिएको 28 किस्ताको एक किस्ता बराबर रकमलाई किस्तामा रूपमा नदिई विवादित रकम मानी धरौटी रूपमा बुझाएपछि काटिएको विद्युत लाइन तुरुन्त जोड्ने सहमति भएको थियो। धरौटी रकम बुझाएपछि उद्योगीहरू प्रशासनिक पुनरावलोकनमा पनि समेत जान पाउने र अन्य कानुनी उपचार पनि खोज्न सक्ने गरी सहमति भएको महासंघका अध्यक्ष चन्द्र ढकालले जानकारी दिएका छन्। सम्बन्धित उद्योगले प्राधिकरणमा धरौटी बुझाउँदा नै सोही निवेदनमा आफ्नो सहमति राखेर पुनरावलोकन एवं अन्य बेहोरा उल्लेख गरी पेश गर्न सक्ने सहमति भएको थियो। 2-2 करोड होइन 2-2 अर्बको यहाँ लाखौंको घोटाला भएको छ। करिब 2 दर्जन उद्योगीले डेडिकेट र ट्रक लाइन प्रयोग गरे बापत प्रिमियम रकम नबुझाएको भन्दै प्राधिकरणले लाइन काटेको थियो। सहमतिपछि रकम बुझाउने उद्योगीहरूको लाइन जोडिएको छ। 21 फागुनको निर्वाचन सफल बनाउन राष्ट्रपतिको आह्वान। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी 21 फागुनका लागि तोकिएको निर्वाचन सफल बनाउन सबैलाई आग्रह गरेका छन्। उनले संविधान र लोकतन्त्रलाई अझ उन्नत तथा दृष्टिकोण तरिकाले लैजानको लागि आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउनु पर्ने बताएका हुन्। आइतबार सिंहदरबारमा सार्वजनिक सेवा प्रसारण नेपालको प्रथम वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले युवा पुस्ताको सुशासन र विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै निर्वाचन सफल बनाउनु पर्ने बताएका छन्। लोकतन्त्रको सुदृढीकरण गर्न र त्यसको प्रतिफल जनताको प्राप्त गर्न र त्यसको प्रतिफल जनताले प्राप्त गर्नुपर्ने वातावरण निर्माणमा सञ्चारकर्मीहरू मध्येको योगदान महत्त्वपूर्ण हुने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले देशको सकारात्मक परिवर्तन र विकासका पहल र सम्भावना र अवसरहरूका बारेमा नागरिकलाई सूचित गर्ने महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न दन्तचित्त भएर लाग्न सञ्चार माध्यमलाई पनि आग्रह गरिएको छ। सत्य तथ्य र विश्वसनीय सूचना प्राप्त गर्नु नागरिकको मौलिक अधिकार भएको सत्य तथ्यमा आधारित सूचना प्रवाह गर्नु सञ्चार माध्यमको कर्तव्य, जिम्मेवारी र दायित्व भएको बताएका छन्। राष्ट्रपति पौडेलले प्रविधिको दुरुपयोग गरेर श्रम, मिथ्या एवं सशङ्कपूर्ण सूचना प्रवेश र सम्प्रेषण जनतालाई दिगो पार्न खोजिएको अथवा त्यस्तो भ्रम फैलाउन खोजियो भने त्यस्तोलाई आफूले नियन्त्रणमा ल्याउने समेत बताएका छन्। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आम सञ्चार माध्यमलाई स्वव्यावसायिक रूपमा अघि बढाउन प्रयास गर्ने विषयमा समग्र रूपमा महत्त्वपूर्ण हुने भन्दै यसमा पनि ध्यान दिन आग्रह गरेका छन्। मन्त्री खरेलले सार्वजनिक सेवा प्रसारणको फरक र सृजनात्मक विषयवस्तु प्रसारण गर्नुपर्ने चुनौती रहेको भन्दै यसलाई दिगो रूपमा अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालको प्रतीक चिन्ह लोगो सार्वजनिक गरिएको थियो भने नयाँ च्यानल एनटिभी इनटिभी बोलटको पनि शुभारम्भ गरिएको थियो। बालेनमाथि दुर्गा प्रसाईको कटाक्ष, गरिबको घर भत्काउँदा तपाईको घर पो भत्किने हो कि ख्याल गर्नुहोस्।
विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँको महानगरका प्रमुख बालेन्द्र शाह विरुद्ध सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। आइतबार मनोहरा खोला आसपासमा सुकुम्बासी बस्तीमा पुगेका उनले बालेनप्रति कडा चेतावनी दिँदै आफू सुकुम्बासीको पक्षमा उभिने घोषणा समेत गरेका छन्। सुकुम्बासी बस्तीमा भएको बेलामा स्थानीयहरूलाई सम्बोधन गर्दै उनले आगामी मङ्सिर 7 गतेदेखि सुरु हुने आफ्नो आन्दोलनमा उनीहरूलाई पनि सहभागी हुन आग्रह गरेका छन्। सुकुम्बासी बस्तीमाथि भइरहेको अन्यायका विरुद्ध आवाज उठाउनु पर्ने बताउँदै प्रसाईले भने, गरिबको घर भत्काउँदाखेरि कतै तपाईको घर पो भत्किने हो कि ख्याल गर्नुहोस्। सुकुम्बासीमाथि भइरहेको अत्याचार सहन सकिने अवस्था छैन। उनले काठमाडौँ महानगरलाई सुकुम्बासी बस्तीमा अत्याचार गर्नु अघि बाल मन्दिर खाली गर्न चुनौती दिएका छन्। प्रसाईले भने, पहिला बाल मन्दिर खाली गर्नुहोस्, त्यसपछि मात्रै सुकुम्बासी बस्तीमा आँखा लगाउनुहोस्। भूमिविहीन र घर भत्काउनु भन्दा अगाडि घर, बाटो, बिजुली र खानेपानीको व्यवस्था गरौँ। आफू गरिब र उत्पीडित वर्गको पक्षमा रहेको दावी समेत गरेका छन्। उनले सुरक्षा दिन सके आफू सुकुम्बासी बस्तीमै बस्न तयार रहेको समेत बताएका छन्। प्रसाईले मङ्सिर 7 गतेदेखि सुरु हुने अनिश्चितकालीन नेपाल बन्द आन्दोलनमा साथ दिन सर्वसाधारणहरूलाई आग्रह गरेका छन्। उनले भने, म गरिबको मान्छे हो, दुर्गा प्रसाई भनेको लुगा लगाएको जोगी हो। तपाईहरूले सुरक्षा दिनुभयो भने म त्यही सुकुम्बासी बस्तीमा बस्न तयार छु। अब आउने मङ्सिर 7 गते तपाईहरूलाई बचाउने मान्छे पूर्वबाट उधाएको छ। म तपाईहरूको साथमा सडकमा आउन चाहन्छु, तपाईहरूलाई बचाउन चाहन्छु। रासपाको विस्तारित बैठक घोषित मितिमा निर्वाचन गर्न जोड दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दुई दिने विस्तारको बैठक शनिबार राति सौराहामा सम्पन्न भएको हो र सम्पन्न भइसकेपछि अब बैठकले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने आधार तयारका लागि दलहरूसँग सहकार्य गर्नुपर्ने र सरकारलाई ध्यान आकर्षण गराउनु पर्ने बताएको छ। निर्वाचन प्रक्रियामा सक्रिय सहभागी भई लोकतान्त्रिक अभ्यासलाई थप दृष्ट पार्न सम्पूर्ण राजनैतिक दलहरूलाई बैठकले आह्वान समेत गरेको छ। बैठकले घोषित निर्वाचनको परिणाम देश र जनताको सर्वोपरि हित एवं पार्टीको पक्षमा हुने गरी जनता निर्णायकमा जानुपर्ने बताएको छ। पार्टीका सम्पूर्ण संरचना सदस्य, शुभेच्छक र शुभेच्छकहरूलाई समेत आग्रह गरिएको छ। रासपा प्रवक्ता मनिष झाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, पार्टीले अगाडि सारेका दृष्टिकोण, एजेन्डा र उम्मेद्वारको पक्षमा मततर्फ जान विश्वास गरिएको छ। जनविश्वास व्यक्ति हुने गरी प्रभावकारी योजना निर्माण एवं परिचालनमा केन्द्रीय हुन पार्टी संरचना र पंक्तिहरूलाई विशेष आग्रह गर्दछौँ। जेनजी प्रदर्शनका क्रममा भएका घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग समेत रासपाले गरेको छ। रासपाको विज्ञप्तिमा आउँदा दिनमा राज्यका निकायमा जेनजी आन्दोलनको भावना र म्यान्डेट अनुसार उनीहरूको सहभागिता सुनिश्चितता गर्न पनि माग गरिएको छ। रासपाको आन्तरिक लोकतन्त्रको सुदृष्टिकरण र समावेशितालाई पनि थप व्यवस्थित र प्रोत्साहित गर्ने बाटो पार्टी रूपान्तरणको पक्षमा व्यक्त भएका आवाज र प्रस्तावलाई विधि प्रक्रिया अन्तर्गत नै सम्बोधन गर्ने तथा निर्णय प्रक्रियामा सबै तहको समेटेर लैजानुपर्ने, सदस्यहरूको सहभागिता सुनिश्चित गर्ने र वातावरणको क्रममा फराकिलो बनाउने निर्णय गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। देश बलियो वैकल्पिक राजनीतिक शक्तिको निर्माणका लागि ध्रुवीकरण अपरिहार्य रहेको, यसका लागि समान विचार भएका परिवर्तनकारी शक्तिहरूसँग संवाद, सहमति र सहकार्यमा जोड दिन केन्द्रीय समितिलाई विशेष आग्रह गरेको बैठकले जनाएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने भएकाले पूर्व घोषित मिति फागुन 7 देखि 9 मा महाधिवेशन गर्न नसकिने वस्तुगत परिस्थिति र महसुस गर्दै 6 महिनाभित्र महाधिवेशन गर्ने गरी तालिका ल्याउन केन्द्रीय समितिलाई बैठकले आग्रह गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकमा देशको पछिल्लो समग्र परिस्थिति र अप्रत्याशित रूपमा विकसित राजनैतिक घटनाक्रम, प्रतिनिधि सभा सदस्यहरूको अघोषित निर्वाचन र जनजीविकाका सवाल र पार्टीको आन्तरिक जीवन एवं तत्कालीन कार्यभारको छलफल भएको थियो। केन्द्रीय समितिका सदस्यहरूसहित देशभरबाट आमन्त्रित 512 जना प्रतिनिधि सहभागी रहेको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन र उपसभापति स्वर्णिम वाग्लेले चुनावी बाचापत्रको अवधारणा र महामन्त्री कविन्द्र बुर्लाकोटी र सांगठनिक प्रतिवेदन र सहमहामन्त्री विपिन कुमार आचार्य र उम्मेद्वार छनौट रूपरेखा र सचिवालय सदस्य दीपक बोहराको हस्ताक्षर अभियान सम्बन्धी प्रतिवेदन पेश गरेको थियो।
ती प्रतिवेदनलाई समूहगत छलफल गरिएको थियो भने विस्तारित बैठकमा केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्की र केन्द्रीय संगठन विभागका सचिव शङ्कर श्रेष्ठ तथा चितवन, झापा र रूपन्देही जिल्ला समितिले लिखित सुझाव पेश गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन मार्फत निकास दिन ढिला नगरौं, गृहमन्त्री अर्यालको भनाई। गृहमन्त्री ओम प्रकाश अर्यालले पाइले पछि सुशासनको बाटोमा हिँडेर देशलाई निर्वाचनतर्फ निकास दिलाउन वर्तमान सरकार दृढताका साथ अगाडि बढेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत मुलुकमा सुशासन कायम गर्दै प्राप्त जिम्मेवारी बमोजिम निर्वाचन सम्पन्न गरी देशलाई राजनीतिक निकास दिने अभिभार पूरा गर्न वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। गृहमन्त्री अर्यालले भनेका छन्, आफ्नो शुद्ध र चित्तले कर्म गरिरहेको बाहेक हामीसँग अरू विकल्प हुँदैन। कार्यकालको अन्तिममा जनतालाई हामी धैर्यका निम्ति धन्यवाद दिन चाहन्छौँ। गृहमन्त्री र गृह मन्त्रालय हरेक हिसाबको संवेदनशीलता मन्त्रालय भएको जनाउँदै उनले भने, कतिपय विषय के गर्दैछौ त भनेर भन्न मिल्दैन, त्यसभित्र के रहेको छ त्यो सबै कुराहरू हेर्नुपर्ने बताएका छन्। 1000का दरका नोट 43 करोड नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिएको छ। नेपाल राष्ट्र बैंकले 1000 रुपियाँको दरका नोट छाप्ने जिम्मा ठेक्का चिनिया कम्पनीलाई दिएको छ। राष्ट्र बैंकले एक सूचना जारी गर्दै China bank note print and minting कर्पोरेसनलाई 1000 रुपियाँ दरका नयाँ नोट छाप्न ठेक्का दिएको जानकारी आएको छ। उक्त ठेक्का अनुसार 1000 रुपियाँ दरका कुल 43 करोड थान नोट छाप्ने कामको लागि करिब 2 अर्ब 40 करोड 35 लाख रुपियाँ अर्थात् अमेरिकी डलर 16.978 मिलियन खर्च हुने अनुमान गरिएको राष्ट्र बैंकले जनाएको छ। यस ठेक्कामा नोटको डिजाइन र प्रिन्ट, आपूर्ति र डेलिभरीको पनि पूर्ण सेवा समावेश गरिएको छ। उक्त कम्पनीले विगत केही वर्षदेखि नेपालमा नोट छाप्ने ठेक्काहरू लगायत पाउँदै आएको छ। यस कदमले पनि नेपालमा नयाँ नोटको आपूर्ति सुनिश्चित गर्ने र मुद्रा परिचालन गर्ने सहजतामा ल्याउने उद्देश्य राखेको राष्ट्र बैंकले जनाएको छ। ठेक्काको लागत र प्रक्रिया सार्वजनिक भएका।